दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल साउन महिनाको 31 गते, आज आइतबार अगस्त 16 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। अब नागरिकका आँखामा आशा जगाउने गृहमन्त्री सुधन गुरुङको घोषणा। शङ्कर पोखरेलले लेखेको प्रतिवेदन संशोधन गर्न बादललाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। विधि मिचेर काङ्ग्रेस चल्दैन, राजनीतिक गतिविधि नियमभित्रै हुनुपर्ने विश्वप्रकाश शर्माको भनाई। पार्टी फुटाउने वा नयाँ दल खोल्ने पक्षमा नभएको नेता शशाङ्क कोइरालाको भनाई। छानबिनका नाममा आफूलाई दुःख दिने काम भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। दाइजोका कारण कसैलाई अन्याय भए मलाई सम्पर्क गर्नु भन्दै उपसभामुख रुबी कुमारी ठाकुरको आग्रह। मध्यराती पहिरो खस्दा पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। वर्तमान सरकार काम चलाउ मात्र, मध्यावधि निर्वाचनको सम्भावना भएको शशाङ्क कोइरालाको आरोप। गगन र विश्वप्रकाश शर्मालाई दीपक खड्काले भने जनताबाट अस्वीकृत हुनुभयो, के को लागि रडाको गरेको हो? केपी शर्मा ओलीको स्पष्ट सन्देश, नेतृत्व छाड्दिन, अनुशासनमा नबस्ने भए नेकपा एमाले छाडेर गए हुन्छ। नेकपा एमाले महासचिव शङ्कर पोखरेलको प्रश्न, हिजो समस्या देखाएर नेतृत्व बदलियो, आज समाधान किन देखिएन? परिवर्तन आत्मसात गरेर युवाहरू अगाडि बढ्नुपर्ने ऊर्जा मन्त्री श्रेष्ठको भनाई। निर्वाचनपछि केपी शर्मा ओली पहिलो पटक झापा पुगे, अझै पुगेनन् प्रधानमन्त्री बालेन्द्र शाह। गत पछिल्लो 24 घण्टामा विपदका 52 घटना, 14 जनाको मृत्यु, 5 जना बेपत्ता। विशेष महाधिवेशन अवैधानिक थियो, अब हारजितको लडाईँ बन्द गरौँ भन्दै नेपाली काङ्ग्रेसको भनाई। सुशीला कार्की असंवैधानिक, बालेन्द्र शाह असहिष्णु भएको देउबा समूहको आरोप। दुर्गा प्रसाईलाई आफ्नै निवासमा प्रहरीले निगरानी गरिराख्यो। र दर्शक महानुभावहरू, नेपालमा ढुक्क भएर लगानी गर्न प्रवासी नेपालीहरूलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आग्रह। देउबा पक्ष भेलाको सङ्गठनिक प्रस्ताव, चुनावदेखि चुनावसम्म मात्रै बेउझिने नेपाली काङ्ग्रेस अब शिक्षा ऐन ल्याउनु अघि साथै प्रदेशमा पुगेर शिक्षा सरकारवालाहरूसँग छलफल गर्दै मन्त्रालय परराष्ट्र मन्त्री खनालको निकै ठुलो घोषणा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अब नागरिकका आँखामा आशा जगाउने गृहमन्त्रीले बताएका छन्। गृहमन्त्री सुदन गुरुङले यति बेला सिंहदरबारका बाक्ला फाइल र बैठकका घेराभन्दा बाहिर निस्किएर अहिले गोर्खाको आरुघाट गाउँपालिका र भीमसेन थापा गाउँपालिका गाउँका गोरेटो र मतदाताको आँगनमा आइपुगेका छन्। मतदाताको दुःख, पीडा र गुनासो प्रत्यक्ष सुन्ने उद्देश्यसहित गृहमन्त्री सुदन गुरुङ 2 दिनदेखि गाउँ गाउँमा पुगेर नागरिकहरूसँग संवाद गरिराखेका छन्। गाउँका चौतारामा बसेर होस् वा घरको आँगनमा उभिएर गृहमन्त्री सुदन गुरुङले स्थानीयवासीहरूको कुरा ध्यानपूर्वक सुन्दै आएका छन्। वर्षौंदेखि समाधानको प्रतीक्षामा रहेको सडक, खानेपानी, विद्युत, सुरक्षा, रासायनिक मल, विपद व्यवस्थापन र सरकारी सेवासँग सम्बन्धित गुनासा नागरिकहरूले खुलेरै उनी समक्ष राखिराखेका छन्। हाम्रा कुरा पनि कसैले सुन्छ र भन्ने अनुभूति भीमसेन थापा गाउँपालिका 3 का स्थानीय युवक सुनिल लामिछानेलाई लागेको थियो। तर अहिलेका गृहमन्त्री सुदन गुरुङ जनताको आवाज सुन्न मात्र होइन, ती आवाजलाई सम्बन्धित निकायसँग सामान्य गरी कार्यान्वयनमा लैजान प्रयासरत रहेको बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, अब गृहमन्त्री नागरिकका आँखामा आशा जगाउने गरी काम गर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले महासचिव शङ्कर पोखरेलले हिजो समस्या देखाएर नेतृत्व बदलियो, आज समाधान किन देखिएन भन्ने नयाँ सरकारलाई प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान राजनीतिक तथा सामाजिक अवस्थाप्रति प्रश्न उठाउँदै हिजो जनताका दैनिक समस्या देखाएर नेतृत्व परिवर्तनको माग गर्नेहरूले सत्तामा पुगेपछि न्यूनतम कार्यक्षमता समेत देखाउन नसकेको टिप्पणी गरेका छन्। महासचिव पोखरेलले सामाजिक सञ्जाल मार्फत हिजोको आक्रोश आजको यथार्थ र निकासको बाटो शीर्षकमा धारणा सार्वजनिक गर्दै सडकमा खाल्डादेखि सार्वजनिक सेवा मलको अभाव र वैदेशिक रोजगारीका लागि युवाहरूको बढ्दो पलायनसम्मका विषय उठाएका हुन्। उनले विगतमा यिनै समस्यालाई आधार बनाएर नेतृत्व परिवर्तनको वातावरण बनाइएको भए पनि अहिले ती समस्या समाधान हुनुको साटो मुलुक थप जटिलतातर्फ अगाडि बढिरहेको बताएका छन्। हिजो निकै चर्चा चर्को स्वरमा प्रश्नहरू उठाइएका थिए। सडकका खाल्डा पूर्ण नसक्ने, ठूला सपना बाँड्ने, सेवा लिन घन्टौँ लाइन बस्नुपर्ने, समयमा मल नपाइने र एयरपोर्टमा युवाहरूको लर्को लाग्ने अवस्थामा विकासका गफ दिने पोखरेलले भनेका छन्। तर अहिले ती आधारभूत समस्या समाधान हुन नसकेको र नागरिकको भविष्यप्रतिको आशा समेत कमजोर बन्दै गएको उनको टिप्पणी रहेको छ। पछिल्लो अवस्थाप्रति सङ्केत गर्दै पोखरेलले भू राजनीतिक असन्तुलन र असुरक्षा बढ्दै गएको, साम्प्रदायिक तथा धार्मिक सद्भाव खलबलिएको र नागरिकमा निराशा थप मानसिक तनाव बढिरहेको समेत उनले उल्लेख गरेका छन्। हिजो जुन समस्या देखाएर नेतृत्व बदल्ने हुटुल्टी देखाइयो, आज सत्तामा पुग्दा न्यूनतम कार्यक्षमता किन देखिएन? अब अरूलाई दोष थोपारेर उम्किने छुट कसैलाई छैन, उनले भनेका छन्। पोखरेलले मुलुकको विद्यमान समस्या समाधानका लागि आर्थिक सबलीकरणलाई प्राथमिकतामा राख्नुपर्ने धारणा अगाडि सारेका छन्। देश आर्थिक रूपमा सबल नभएसम्म आधारभूत समस्या पूर्ण रूपमा समाधान गर्न कठिन हुने यथार्थ स्वीकार गर्दै सरकारले इमान्दार पहल कदमी लिनुपर्ने समेत उनको भनाइरहेको छ। उनले तत्काल नागरिकले भोगिरहेका समस्याको समाधानसँगै दीर्घकालीन विकास र समृद्धिका योजना अगाडि बढाउन सुझाव समेत दिएका छन्। दैनिक समस्याको गाँठो फुकाउँदै विकासका दीर्घकालीन योजनालाई समानान्तर रूपमा अगाडि बढाउनु पर्नेमा उनले यस्तो आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता केपी शर्मा ओलीले स्पष्ट सन्देश दिँदै नेतृत्व छाड्दिन, अनुशासनमा नबस्नेले एमाले छाडी हुन्छ भनेर उनले कडा चेतावनी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी अप्ठ्यारो अवस्थामा रहेका बेला आफूले नेतृत्व छाडेर पन्छिने अवस्था नरहेको स्पष्ट पारेका छन्। पार्टीभित्र नेतृत्व परिवर्तनको बहस चलिरहेका बेला उनले आफू अर्को महाधिवेशनसम्मका लागि कार्यकर्ताको अत्याधिक मतबाट निर्वाचित भएको स्मरण गराउँदै नेतृत्वबाट पछि नहट्ने उनले बताएका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको बैठकलाई इलाममा सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र देखिएको असन्तुष्टि र नेतृत्व परिवर्तनको मागप्रति असन्तुष्टि जनाएका छन्। उनले पार्टीलाई एकबद्ध बनाएर अगाडि बढाउने जिम्मेवार आफूले पूरा गर्ने बताए। विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौ भनिराखेको छ। यो केही हुनेवाला छैन। अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई थप सुदृढ अनुशासनका साथ एकबद्ध भएर लगिनेछ, उनले बताए। पार्टीको विरोध गरेर हिँड्ने, सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्दछ। अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन पालना गरे हुन्छ। चुप लागेर घरमा बस्ने भए बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने अनुशासन चाहिन्छ भन्दै केपी शर्मा ओलीले दर्शक महानुभावहरू घुमरो पारामा उनले आफ्नै नेताहरूलाई चेतावनी दिएका छन्। पार्टीभित्र अनुशासनहीनता बढेको भन्दै अध्यक्ष ओलीले नेतृत्व हटाउने विषयलाई हल्का ढङ्गले उठाइएको टिप्पणी समेत गरेका छन्। अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला गरेका छन्। अध्यक्ष हटाउने, कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, उनले प्रश्न गरेका छन्। पार्टीको नीति र अनुशासन विपरीत सार्वजनिक अभिव्यक्ति दिने प्रवृत्ति स्वीकार्य नहुने भन्दै उनले पार्टीबाटै निष्कासन गर्ने उनले चेतावनी दिएका छन्। दर्शकले यसैबीच यता गगन र विश्वप्रकाश शर्मालाई नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्काले जनताबाट अस्वीकृत हुनुभयो, के को लागि रडाको गरेको हो भन्ने प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टी सभापति गगन कुमार थापा सहितका पदाधिकारीहरू जनमतबाट अस्वीकृत भएको उल्लेख गर्दै पूर्व सभापति शेरबहादुर देउवाको आलोचना गर्नुभन्दा आत्मसमीक्षा गर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित नेपाली काङ्ग्रेसको संस्थापन पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता खड्काले निर्वाचनमा पराजित भएकाहरूले अरूमाथि प्रश्न उठाउनु लज्जास्पद भएको टिप्पणी गरेका छन्। नेता खड्काले पार्टी पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वको बचाउ गर्दै उनले कुनै पनि निर्वाचन नहारेको र जनमतको कदर गरेको बताएका छन्। उनले पार्टीभित्रको आन्तरिक कलह र लडाकुले काङ्ग्रेसलाई कमजोर बनाएको भन्दै यस्तो गतिविधिले पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन मुख्य भूमिका खेलेको आरोप लगाएका छन्। पार्टीभित्रको मुलुकलाई समेत घाटा पुग्ने उनले बताए। उनले भने, जनताले उहाँहरूको पुरा कार्यसमितिलाई नै पराजित गरिदिएका छन्। जनताबाट स्वीकृत भइसकेपछि पनि के का आधारमा दावी गरिँदैछ? निर्वाचनमा जनताले दिएको उत्तरलाई स्वीकार गर्नुपर्दछ। काङ्ग्रेस कमजोर हुँदा मुलुक पनि कमजोर हुन्छ भन्ने कुरा आम जनताले बुझिसकेका छन्। त्यसैले नेताहरूले आपासमा बसेर छलफल गरी पार्टीलाई बलियो बनाउनु पर्ने समेत उनले बताएका छन्। उनले अहिलेको सरकार र युवा नेतृत्वको गतिविधिको मूल्याङ्कन गर्ने समय बाँकी रहेको उल्लेख गर्दै आगामी 5 वर्षसम्म सङ्गठनिक सुदृढीकरण र जनतालाई आश्वस्त पार्ने काममा लाग्नु नै बुद्धिमत्ता हुने समेत उनले सुझाव दिएका छन्। नेता दीपक खड्काले आफ्ना गल्तीहरू स्वीकार गर्दै पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्न संस्थापन पक्षका नेताहरूलाई आग्रह समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मध्यराति पहिरो खस्दा पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। चितवनको इच्छा मनकामना गाउँपालिका 5 स्थित सिमलधारामा पृथ्वी राजमार्ग माथिबाट रुखसहितको सुक्खा पहिरो खस्दा सडक दुवैतर्फ अवरुद्ध भएको हो। शनिबार राति करिब 10:25 बजे खसेको पहिरोका कारण नारायणगढ काठमाडौँ सडक खण्ड पूर्ण रूपमा बन्द भएको बताइएको छ। पहिरो पन्साएर सडक सञ्चालनमा ल्याउन कम्तीमा 5-6 घण्टा, 6-7 घण्टा लाग्ने समय अनुमान गरिएको थियो। यात्रुहरूको सुरक्षामा ध्यानमा राख्दै अर्को सूचना जारी नभएसम्म नारायणगढबाट काठमाडौँ जाने तथा काठमाडौँबाट नारायणगढ आउने सबै प्रकारका सवारी साधनहरूको आवागमन पूर्ण रूपमा बन्द गरिएको प्रहरीले जानकारी दिएको छ। पहिरो पन्साई सडक खुलाउन सडक विभागसँग समेत सामान्य भइरहेको छ। सडकको अवस्था सामान्य नभएसम्म वैकल्पिक व्यवस्था अपनाउन तथा अनावश्यक यात्रा नगर्नु हुन समेत अनुरोध गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वर्तमान सरकार काम चलाउ मात्र भयो, मध्यावधि निर्वाचनको सम्भावना रहेको शशाङ्क कोइरालाले गम्भीर कुरा खुलासा गरेका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकारले कुनै ठोस र जनपक्षीय काम गर्न नसकेको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलाका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। बहुमतको समर्थन प्राप्त भए पनि सरकारले हालसम्म कुनै नयाँ नीति तथा कार्यक्रम ल्याउन नसकेको बताउँदै उनले यसलाई कामचलाउ सरकारको संज्ञा दिएका छन्। वर्तमान सत्ता समीकरण 5 वर्षको पूर्ण कार्यकाल टेक्नेमा आशंका व्यक्त गर्दै कोइरालाले मुलुक मध्यावधि निर्वाचनतर्फ जान सक्ने सम्भावना रहेको समेत खुलासा गरेका छन्। नेता कोइरालाले भने, यो सरकार साधारण प्रकृतिको मात्र देखिएको छ। बहुमत भए पनि ठोस रूपमा कुनै राम्रो काम भएको मलाई लाग्दैन। नयाँ नीतिहरू केही छैनन्। यसलाई एक प्रकारको काम चलाउ सरकार नै भन्न सकिन्छ। यो सरकार 5 वर्ष नै टिक्छ भन्ने सुनिश्चितता छैन। बीचैमा मध्यावधि निर्वाचनमा जानुपर्ने सम्भावना पनि हुन सक्छ। राजनीतिमा यस्तो सम्भावनालाई नै नकार्न सकिँदैन। राजनीतिक सम्भावनाको खेल भएको भन्दै उनले दर्शक महानुभाव यस्तो अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य बिमामा अब घरमै बसी आबद्ध हुन सकिने भएको छ। स्वास्थ्य बिमा बोर्डले नागरिकहरूलाई स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यले नयाँ परिवार दर्ता प्रक्रिया पूर्ण रूपमा अनलाइन बनाएको छ। अब स्वास्थ्य बिमामा आबद्ध हुनका लागि सर्वसाधारणले सरकारी कार्यालय धाउनुपर्ने र लामो लाइन बस्नुपर्ने बाध्यता हटेको छ। सेवाग्राहीहरूले आफ्नो मोबाइल वा कम्प्युटर मार्फत बोर्डको आधिकारिक वेबसाइट पोर्टलमा गएर क्युआर कोड स्क्यान गरी सहजै नयाँ दर्ता प्रक्रिया अगाडि बढाउन सक्नेछन्। दर्ता प्रक्रिया सुरु गर्न अघि सेवाग्राहीहरूले आफ्ना आवश्यक विवरणहरू जस्तै चालु मोबाइल नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर वा जन्ममिति, परिवारका सदस्यहरूको विवरण, नाता प्रमाणित र बसाई सराईको कागजात आवश्यक परेमा तयारी अवस्थामा राख्नुपर्नेछ। दर्ता प्रक्रियाका लागि सर्वप्रथम प्रणालीमा आफ्नो खाता खोल्नुपर्छ। त्यसका लागि परिवार मूलीको नाम, मोबाइल नम्बर र इमेल प्रविष्ट गरेपछि मोबाइलमा आउने 6 अङ्कको ओटिपी कोड हालेर नाम प्रमाणीकरण गर्नुपर्नेछ। त्यसपछि नयाँ पासवर्ड सिर्जना गरी युजर आइडी सुरक्षित राख्नुपर्नेछ। दर्शक महानुभावहरू, लग इन गरिसकेपछि मेरो बिमा लेख अन्तर्गत नयाँ आबद्धतामा गएर विद्युतीय मन्जुरी स्वीकार गर्नुपर्ने लगायतको रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यसैबीच यता दाइजोका कारण कसैलाई अन्याय भए मलाई सम्पर्क गर्नु भन्दै उपसभामुख रुबी कुमारी ठाकुरले बताएकी छन्। प्रतिनिधि सभाका उपसभामुख रुबी कुमार ठाकुरले दाइजोका कारण कसैलाई अन्याय भए आफूलाई सम्पर्क गर्न सबैसँग आग्रह गरेकी छन्। धनुषाको ढल्केबरमा नै सहयोग संस्था नेपालको दोस्रो अधिवेशन तथा चौथो साधारण सभाको शनिबार उद्घाटन गर्दै उपसभामुख ठाकुरले दाइजो प्रथा विरुद्ध आफूले निरन्तर आवाज उठाउँदै आएकाले दाइजोका कारण कसैलाई अन्याय भए आफूलाई सम्पर्क गर्न उनले आग्रह गरेकी छन्। दाइजो लिएर वा दिएर विवाह गर्ने तथा दाइजोका लागि दबाब दिने कार्य कानुनी रूपमा दण्डनीय हुने भएकाले यस्तो कार्य नगर्न आग्रह गर्दै उपसभामुख ठाकुरले दाइजो प्रथा अन्त्यका लागि सामूहिक पहल आवश्यक रहेको बताएकी छन्। दाइजो प्रथाको अन्त्य गर्न र ठाकुर समुदायलाई सामाजिक तथा राजनीतिक रूपमा अगाडि बढाउन सबैले एकलाई अर्कोले सहयोग गर्नुपर्ने समेत बताएकी छन्। छोरीलाई दाइजो नभई शिक्षा दिनुहोस्, छोरीको विवाह गर्दा दाइजो नलिनुहोस्। उपसभामुख ठाकुरले भनिन्, दाइजो समाजका लागि अभिशाप हो, सबै मिलेर यसको अन्त्य गरौँ। छोरी र बुहारीलाई पढ्न प्रोत्साहन गर्नुपर्ने आवश्यकता भएको समेत उनले बताएकी छन्। दर्शकबिन, यसैबीच यता छानबिनका नाममा दुःख दिने काम भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आदिवासी जनजातिको हक अधिकार संरक्षणसँगै राष्ट्रिय एकता र समृद्धिका लागि सबै नेपाली एकजुट हुनुपर्ने बताएका छन्। इलाममा आयोजित लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ नेपालको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले नेपालको विविधतालाई आत्मसात गर्दै राष्ट्रिय एकता कायम गर्नुपर्ने बताएका छन्। यसैबीच आफूलाई छानबिनका नाममा दुःख दिने काम सरकारले गरेको पनि उनले बताएका छन्। उनले भने, यता राष्ट्रको विकास, सुरक्षा, समृद्धि र सुशासनका लागि सबै मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। यसै क्रममा अध्यक्ष ओलीले वर्तमान सरकारलाई सङ्केत गर्दै सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनका नाममा राजनीतिक प्रतिशोध साध्न खोजिएको आरोप लगाएका छन्। उनले आफूहरूलाई लक्षित गरी कानुनको दुरुपयोग हुन सक्ने दावी समेत गरेका छन्। यसैबीच उनले सम्पत्ति शुद्धिकरण छानबिन गर्न त्यो रोक्नका लागि कथित आयोग बनाएका छन् दुःख दिनको लागि। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस निकै अप्ठ्यारो परिस्थितिमा छ। जेनजी आन्दोलनको आडमा गगन थापा र विश्वप्रकाश शर्माद्वारा पार्टी कब्जा गर्ने षड्यन्त्र भइराखेको बताएका छन्। नक्कली हस्ताक्षरबाट विशेष महाधिवेशनको नाटक मञ्चन गरिएको समेत उनले बताएका छन्। नेपाली काङ्ग्रेसको संस्थापन पक्षले पार्टीका तत्कालीन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले जेनजी आन्दोलनको सहारा लिएर अस्वाभाविक र षड्यन्त्रमूलक ढङ्गले पार्टीको नेतृत्व हत्याउने प्रयास गरेको गम्भीर आरोप लगाएको छ। 2083 साउन 30 गते काठमाडौँको सुकेधारा स्थित मिराकल पार्टी भेन्यूमा आयोजित 15औं महाधिवेशन तयारी समितिको राष्ट्रिय मेलामा प्रस्तुत राजनीतिक प्रतिवेदनले महामन्त्री द्वयको कदमलाई अवैधानिक र अराजक ठहर गरेको छ। निवर्तमान सभापति शेरबहादुर देउवाको उपस्थिति र नेता डाक्टर शशाङ्क कोइरालाको अध्यक्षमा भएको उक्त भेलामा समिति संयोजक विमलेन्द्र निधिले प्रतिनिधि प्रतिवेदन प्रस्तुत गरेका हुन्। प्रतिवेदनमा 2082 भदौमा भएको विध्वंसात्मक घटना र त्यस लगत्तै तत्कालीन महामन्त्री द्वय थापा र शर्माले चालेका कदमहरूलाई जोडेर कडा आलोचना गरिएको छ। निधिले प्रस्तुत गरेको प्रतिवेदनमा महामन्त्रीहरूको अति महत्वाकांक्षी चिन्तनले पार्टीलाई विग्रहको भुमरीमा फसाएको समेत उल्लेख गरिएको छ। 82 भदौ 23 र 24 गते जेनजीको आवरणमा देशव्यापी हिंसात्मक घटना भएको र त्यसले देशलाई अनाथ जस्तो बनाएको प्रतिवेदनमा दावी गरिएको छ। उक्त घटनामा सभापति देउबा र उनकी पत्नी आर्जु राणा देउबामाथि क्रूरतापूर्वक आक्रमण भएको, शीर्ष नेताहरूका घरमा आगजनी गरिएको र 76 जना बालबालिकाको ज्यान गएको तथा प्रतिवेदनमा समेटिएको छ। यस्तो दर्दनाक अवस्थामा पनि तत्कालीन महामन्त्री द्वयले भदौ 25 गते जारी गरेको वक्तव्यमा सभापति देउबाप्रति सामान्य सहानुभूति समेत नदेखाएको निधिले आरोप लगाएका छन्। उनले प्रतिवेदनमा लेखेका छन्, महामन्त्री द्वयले जारी गरेको वक्तव्यबाट सभापति देउबा र उनको परिवार अनि अरू घाइतेहरूको त्यो जीवन मृत्युको चरण अस्वाभाविक हो जस्तो देखिन्छ उनले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले इतिहासबाट बिदा हुन लागेका पुराना शक्ति फेरि जुर्मुनाउनु विडम्बना भएको बताएका छन्। पछिल्लो समय केपी शर्मा ओली र दर्शक महानुभावहरू शेरबहादुर देउबा पुनः फेरि सत्ता र शक्तिमा फर्किनको लागि निकै ठुलो लोभ गरेपछि यति बेला उनले यस्तो टिप्पणी गरेका हुन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी विद्रोहको वर्ष दिन पुग्न लाग्दा इतिहासबाट बिदा हुन लागेका पुराना शक्तिहरू फेरि झुर्मुनाउन थाल्नु विडम्बनापूर्ण भएको उनले बताएका छन्। उदयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिएकाले पुराना शक्तिहरू फेरि झुर्माउन थालेको उनको बुझाइरहेको छ। उनले भनेका छन्, अर्कोतिर बाह्य रूपमा झन् मडारिँदै गइरहेको भूराजनीतिक बादल र आन्तरिक रूपमा सतह मुनि लामो समयदेखि पुतपुत्याइरहेको अर्थ राजनीतिक र सामाजिक सांस्कृतिक ज्वालामुखी कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा अरू प्रबल बन्दै गइरहेको डाक्टर बाबुराम भट्टराईले बताए। देश र जनताप्रति प्रतिबद्ध सबै शक्तिहरूले इतिहास, विश्व इतिहास र आफ्नै इतिहासबाट सिकेर आफ्नो भूमिका जिम्मेवारीपूर्ण ढङ्गले निर्वाह गर्न जरुरी रहेको उनले उल्लेख गरेका छन्। उनले थप लेखेका छन्, त्यस निम्ति पुराना शक्तिहरूले एक सामान्य ढङ्गले हलो अड्काएर गोरु चुट्ने तरिका अपनाउने होइन, इमान्दारपूर्वक आत्मसमीक्षा गर्नु र नयाँ सत्ताधारीहरूले अहङ्कारपूर्ण तरिकाले एक्लै आकाश थाम्न खोज्ने होइन, विनम्र र संयमपूर्ण ढङ्गले सबैको साथ लिएर राज्यको दायित्व पुरा गर्नु श्रेयकार हुनेछ। उनले भनेका छन्, अन्यथा गर्नु यो सङ्गीन ऐतिहासिक घडीमा देश र जनताको निमित्त निकै जोखिमपूर्ण र घातक हुने बताएका छन्। समाज परिवर्तन गर्नु र लोकतान्त्रिक ढङ्गले राज्य सञ्चालन गर्नु एकल दौड नभएको समेत टिप्पणी उनले गरेका छन्। दर्शकवृन्द, यसैबीच यता भारतको स्वतन्त्रता दिवसमा बालेन्द्र शाहले मोदीलाई शुभकामना सन्देश दिएका छन्। सम्बन्ध अझ बलियो बनोस् भनेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा उनका समकक्षी नरेन्द्र मोदी, भारत सरकार तथा भारतीय जनतामा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल एक्स मार्फत भारतको स्वतन्त्रता दिवसका अवसरमा प्रधानमन्त्री मोदी सहित भारत सरकार र मैत्रीपूर्ण भारतीय जनतामा शुभकामना व्यक्त गरेका छन्। उनले नेपाल र भारत बीच रहेको गहिरो ऐतिहासिक सम्बन्ध, जनस्तरको निकट सम्बन्ध तथा दुई देशबीचको सहकार्य आगामी दिनमा अझ सुदृढ हुँदै जानेमा विश्वास व्यक्त गरे। नेपाल र भारतबीचको गहिरो ऐतिहासिक सम्बन्ध, जनताबीचको निकट सम्बन्ध र सहकार्य आगामी वर्षहरूमा अझ बलियो हुँदै जाओस्, प्रधानमन्त्री बालेन्द्र शाहले शुभकामना सन्देशमा यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउबा समूहलाई विश्वप्रकाश शर्माले जवाब दिँदै खेलमा जस्तै पार्टीमा पनि विधान अनुसार नचले रेड कार्ड देखाइदिने चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले खेल जस्तै पार्टीमा पनि विधान अनुसार चल्नुपर्ने बताएका छन्। झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगिता स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै खेलकै नियमलाई राजनीतिकले अङ्गीकार गर्यो भने राजनीतिक पनि स्वस्थ हुने उनले बताएका छन्। उनले भने खेलको मैदानमा कसैले गल्ती गर्नुहुन्छ, पहिलो कार्ड देखाइन्छ, फेरि गल्ती गर्यो भने रातो कार्ड देखाइन्छ। त्यसैले राजनीतिमा पनि हामीले गल्ती गर्यौँ भने हामीलाई पहिलो कार्ड देखाइन्छ, रेड कार्ड देखाइन्छ भन्ने कुराको चेतना तथा चेतावनी राजनीतिज्ञहरूले राख्नु पर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेस पार्टीको एउटा विधान बमोजिम विशेष महाधिवेशन भएको बताएका छन्। उनले भने त्यसमा फरक मत राख्दै गर्दा सर्वोच्च अदालतले एउटा फैसला गरिसकेको छ, त्यसलाई मानेर जाने हो। अदालतले नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बदर गरेको छैन, सभापति गगन थापा होइन भनेर उल्टाएको अवस्था बिल्कुलै होइन। त्यसैले नेपाली काङ्ग्रेसको सभापति को हो भनिरहँदै गर्दा उहाँहरू अल्मलिनुपर्ने, केन्द्रीय समिति को हो भन्दा अल्मलिनुपर्ने अवस्था छैन। उनले आवेगमा आएर चुनदेवीमा नेमप्लेट राख्दैमा सभापति नहुने समेत बताएका छन्। उनले थप भने अब यता नेमप्लेट राख्ने उता राख्ने, उहाँ पनि नै सभापति हो, उहाँ पनि नै कार्यसमिति नै हो, उहाँ नै पदाधिकारी हो भन्ने कुरा खेलको नियम विधिभन्दा बाहिरको कुरा हुन्छ। हामी आग्रह गर्छौँ कि विधिभित्र जसरी खेल चल्छ त्यसरी नै विधि राजनीति अनुसार चल्ने उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता विशेष महाधिवेशनको नाममा पार्टी कमजोर बनाइयो, अदालतबाट न्याय हुने विश्वास रहेको देउबाले बताएका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबाले देशको इतिहासलाई गर्व गर्नुपर्ने बताएका छन्। संस्थापनेतर पक्षको राष्ट्रिय भेलालाई सभालाई सम्बोधन गर्दै देउबाले इतिहासलाई उपेक्षा गरेर अगाडि बढ्न नसकिने भन्दै देशको इतिहासप्रति गर्व गर्नुपर्ने बताएका छन्। देउबाले अहिले देश सङ्कटमा रहेको भन्दै काङ्ग्रेसको जिम्मेवारी अझ बढिएको बताएका छन्। विशेष महाधिवेशनको नाममा काङ्ग्रेसलाई कमजोर बनाउने प्रयास भएको भन्दै सर्वोच्च अदालतबाट न्याय हुने कुरामा आफू विश्वस्त रहेको उनले बताएका छन्। पार्टीमा चरम विवाद हुँदा पनि सहकार्य र मेलमिलाप गरेको इतिहास काङ्ग्रेससँग रहेको भन्दै शेरबहादुर देउबाले गगन र विश्वप्रकाश शर्मा विरुद्ध आगो उकालेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक पनि यसैबीच यता सरकारलाई ज्ञानेन्द्र शाहीले प्रश्न गर्दै ग्यास लिन लागेको हो कि नाका पार गर्न लागेको हो भन्ने प्रश्न गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ग्यास खरिदका लागि समेत राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य गरिएको भन्दै सरकारप्रति कटाक्ष गरेका छन्। नेपाल आयल निगमले काठमाडौँका 5 स्थानबाट आज खाना पकाउने ग्यास वितरण गरिरहेको छ। ग्यास लिन आउँदा उपभोक्ताले नागरिकता वा राष्ट्रिय परिचय पत्र अनिवार्य साथमा लिनुपर्ने बताएको छ। सोही सन्दर्भ उल्लेख गर्दै ज्ञानेन्द्र शाहीले ग्यास लिन जाने उपभोक्ताले समेत परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आएको बताएका छन्। ग्यास लिन लागेको हो कि नाका पार गर्न लागेको हो भन्दै उनले सरकारको व्यवस्थापनप्रति प्रश्न उठाएका छन्। ग्यास किन्न पनि अब राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य। आज काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री हुँदैछ, तर ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो भन्दै उनले सरकारको कटाक्ष गरेका छन्। ग्यास लिन लागेको हो कि नाका पार गर्न लागेको हो उनले प्रश्न गर्दै भने सरकारले 5 महिनामा देशलाई कायापलट गरिन्छ भनेर हामीले अपेक्षा गरेका छैनौँ, तर जनताले दैनिक जीवनमा भोग्नुपर्ने आधारभूत समस्या त समाधान गर्न सक्नु पर्यो नि सरकार उनले बताएका छन्।